नमस्ते, म चाहिँ दिदीलाई ठुलोढुङ्गाबाट वाकु पुर्याउन आधी बाटोसम्म आएको छु। यो दिदीको सामानहरू यसरी कुम्लो बोकिरहेको छु। अनि आधी बाटोबाट वाकुबाट उता सोल्टीहरू लिन आउनुहुन्छ। त्यसपछि म आधी बाटोबाट फर्किनेछु। आउँदाखेरि माथि बोदुसम्म बाइकमा आएको, त्यसपछि हिँडिरहेको अवस्था छ। हामी चाहिँ यो डाँडाबाट आएको। यो डाँडा कटेपछि अलिक पर बोदु भन्ने गाउँ छ, त्यहाँसम्म चाहिँ रोड सजिलै आउँछ। बोदुसम्म बाइकमा आएर यो बाटो हुँदै हुँदै झरेको हो। अब यही बाटो म फर्किन्छु एक्लै। तल दिदी भान्जीसँग आउँदै हुनुहुन्छ, भान्जी बोकेर। अनि यो डाँडाबाट आएको हामी यता हुँदै यो पुल क्रस गरेर, दुधकोसी क्रस गरेर यसरी आएको। यहाँ दिदी आउँदै हुनुहुन्छ।
म चाहिँ यो स्कुल रहेछ बतबोड भन्ने गाउँको, यहाँ होटल पनि रहेछ। यो होटलमा दिदीलाई छोडिदिइराख्छु अनि म फर्किन्छु। केरा फलेर पाक्नै आँटिसकेको रहेछ।
आउँदाखेरि भारी पनि थियो र उकालो यस्तै घामले पोलेको कारण भिडियो गरिएन। अब फर्किँदा चाहिँ म तपाईँलाई डिटेलमा भिडियो बनाएर देखाउनेछु। यो देखिने गाउँ चाहिँ दाम्कु छेत्री गाउँ हो। अनि यता पर्छ, यहाँ पर्छ खाली स्कुल। यो भयो बोदुबाट आउने डाँडा। अनि म यताबाट अब भिडियो गर्दै जानेछु। गाउँको बाटो यस्तो छ, अलिक गाह्रो गाह्रै छ। चप्पल चुट्टियो ढुङ्गामा अल्झेर। वाकु र वासमा चाहिँ धेरै सुन्तला खेती पनि गर्दो रहेछन्। सुन्तला तर दुधकोसी बगिरहेछ। ल ल ल ल ल, एभरेस्टतिरबाट गोखेबाट आएको नदी हो यो दुधकोसी नदी। सुन्तलाहरू पाखामा पनि सुन्तला मजाले फलिरहेको देखिन्छ। रोड चाहिँ खासै राम्रो चाहिँ छैन, त्यति गाडीहरू कुदेको जस्तो पनि देखिँदैन। टायरको कतै छापहरू केही पनि छैन। सायद यता गाडी बाइकहरू आउँदैन रहेछ। दुधकोसी नदी चाहिँ ज्यादै राम्रो देखिँदो रहेछ। यता पर्छ, यो साइडमा पर्छ काकु, यता पर्छ वाकु। म चाहिँ यो डाँडाबाट यता फर्केँ होइन। दिदीको घर यो डाँडाको पछाडि पर्छ होला सायद त्यो काकु। त्यहाँदेखि त्यता नेले बजार यता यो पछाडिको डाँडा पारी डाँडाको पछाडिपट्टि चाहिँ नेले बजार पर्छ जस्तो लाग्यो। अनि यो माथि यो डाँडाको पछाडि सल्लेरी। यस्तो छ मेरो गाउँठाउँ। धेरै डेन्जर तरिकाले यहाँ चाहिँ रोड बनाएको रहेछ, किनभने यहाँ माथि घर छ। यो घर त पहिरोले जाने सम्भावना देखिन्छ। ग्याबिङ त हालेको रहेछ, तर अलिक होचो हालेको रहेछ। यो घर तानेर पहिरोले तान्यो भने बर्बाद बर्बाद हुन्छ। हेर्दै जाउँ, अलिक होचो भएको हो कि जस्तो लाग्छ। केराहरू पनि धेरै रोपिरहेको रहेछ होइन। अनि यो यता ग्याबिन, गाउँतिर यस्तो ग्याबिन हाल्छ, तर सहरतिर यस्तो वाल लाउँछन्, तर यहाँ वाल पनि हालेको रहेछ। यता कुच्छ जस्तो चाहिँ छैन, तर रोड एकदम दामी बबाल छ, बबाल रोड छ, दामी रोड छ यस्तो पाखामा, भिर पाखामा पनि। अनि अघि हामी यताबाट आएको, यता यो पुल, यो खोला क्रस गरेर यता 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 हुँदै यो घर छेउबाट, यो बाँसबाट ठ्याक्कै यहाँ भेटेको बाटो हो। परम्परागत घर छ, यस्तो घर, झ्याल झ्याल यस्तो रहेछ। यो बाटो आयो डाँडाबाट चट्ट तल यहाँ झर्ने मन थियो, तर अहिले 2:30 भइसकेछ, म घर पुग्नुपर्छ, त्यही भएर म सर्टकट नै आउँछु। यहाँ चाहिँ एउटा रेस्ट गर्ने ठाउँ बनाएको रहेछ। सो यसो रेस्ट गरेर, ब्रेक गरेर दुधकोसी किनारमा यहाँ ब्रेक गरेर बस्ने ठाउँ बनाएको रहेछ। अब म यसरी यो पुल क्रस गरेर सरी यता घुमेर यहाँ रोड खन्दैछन्। ढुङ्गा झर्ने सम्भावना धेरै छ, तर म छिटो छिटो हतार हतार क्रस गरिहाल्छु। यो पुल मुनिबाट चाहिँ वाकु जाने बाटो छ। म चाहिँ यताबाट आएको। अनि यो पुल यसरी यताबाट पुल क्रस गरेपछि यताबाट यता गयो भने वाप्सा लागिन्छ। यहाँ तल पुल मुनिबाट वाकु जान्छ। गर्मी भएर म यस्तो अवतारमा पुलमाथि हिँडिरहेको छु। पुल क्रस भयो। अब यता ओडारहरू पनि रहेछ, के को सूचना टाँसेको रहेछ यहाँ सूचना। यो वाप्सा भन्ने गाउँमा चाहिँ पहिले ताँबा, अझै पनि ताँबा छ अरे। यो ताँबा सुरुङबाट पहिले ताँबा खनेको कारण धेरै पहिरोहरू गइरहेको छन्। उकालो बाटो, यहाँ अब दो बाटो भेटिन्छ। यो चाहिँ दामकुतिर लाग्ने बाटो र वाप्साको मान्छेहरू सल्लेरी खासथाप यतैबाट जान्छन्। र यो बाटो चाहिँ मेरो बाटो, यो बाटो हुँदै म मेरो ठुलोढुङ्गा घर जान्छु। अनि यो खोला पारीको यो देखिने बाटो हुँदै हुँदै यो आमामा कति हो कति उकालो, यो डाँडासम्म उकालो। रिक्स एरिया आइपुगेँ म। यहाँ चाहिँ माथि डोजरले रोड खनिरहेको छ अनि ढुङ्गा धेरै खस्ने सम्भावना छ। अनि मैले फोन पनि गरिनँ। अहिले ढुङ्गा झऱ्यो भने कचाककुचुक पारिदिन्छ, छिटो छिटो कुद्नुपर्छ। यी यस्तो ढुङ्गा झरेर यहाँ बाटो छैन, यो त अनि डेन्जर छ। ढुङ्गा आएर कुचुक्क पारिदियो भने यहाँ मलाई गाह्रो हुन्छ। यो चाहिँ छिटो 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 क्रस गर्नुपर्छ। यहाँ माथि, यो माथि रोड खन्दैछन्, त्यहाँबाट ढुङ्गा आउँछ। त्यही भएर कुद्ने हो, कुद्ने हो, कुद्ने हो, कुदा भाइ, कुदा भाइ। ल अब चाहिँ सक्यो। पहिले पहिले यो बोदु गाउँको मान्छेहरूले यता खेत रोप्थ्यो रे। यत्रो टाढा, यत्रो टाढा पनि यस्तो ढुङ्गाको वाल हालेर खेत बनाएर खेत रोप्थ्यो रे। अब उकालो सुरु हुन्छ। बोदु यताको डाँडा नपुगिन्जेल सास टुट्ने गरी उकालो आउँछ। अब पो त डेन्जर डेन्जर उकालो, डेन्जर उकालो। यस्तो भिरमा बाटो छ यार। आमामा, यस्तो भिर छ, यस्तो छ, कहाँ नि मान्छे हिँड्न सक्नु। हेट्टरेका। अलिक राम्रो ठाउँ आयो। दुधकोसी फेरि दामी देखिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो दामकु बासाबाट वाप्सा अनि वाकु, वाकु, वाकु यो डाँडा पछाडि पर्छ भने वाप्सा यही हो, यही बस्तीलाई वाप्सा भन्छ। यो वाप्सा वाकु जोड्ने दामकु सडक भिरमा एकदम डेन्जर तरिकाले यो भिरमा सडक बनाएको छ। दामी छ बस्ती। यो दुधकोसीको किनारमा पनि यहाँ अलिअलि हरियो जस्तो देखिन्छ। खेतहरू एकदमै दामी, यहाँ खेतहरू एकदमै दामी, यता सबै जग्गाहरू दामी। यो चाहिँ मगर गाउँ हो, टारी भन्दो रहेछन्। यता राई बस्ती छन्। यो वाप्सा, वाप्सा राई बस्ती। मेरो माइली दिदीको घर पनि यतै पर्छ, तर मैले यता कता यता पर्छ, तर मैले यो भिडियोमा ठ्याक्कै नदेखिँदो रहेछ। अनि मेरो जेठी दिदी आज पुर्याउन गएको मेरो जेठी दिदीको चाहिँ यो डाँडाको पारिपट्टि। लगभग 15 वर्ष अगाडि यस्तो थियो बाटो। हेर्नु है, यो बाटोबाट कति मान्छे लडे, बिहे जाने मान्छेहरू लडे। अहिले चाहिँ यो नयाँ बनाएको रहेछ, अलिक ठुलो ठुलो। यो पुरानो बाटो छ। पहिले म वाप्सा जन्ती पनि आएको थिएँ बिहेमा, यही बाटो आएको। यो डाँडा ढुङ्गाहरू यस्तो दामी, यस्तो काठमाडौँमा यस्तो ढुङ्गाहरू कहाँ पाउनु? यस्तो मजाले बस्न मन छ, यस्तो मजाले यो ढुङ्गामाथि बस्न मन छ। दामी भ्यू पोइन्ट रहेछ, दामी दामी। यो सबै वाप्सा गाउँ, यो वाप्सा गाउँ। यता पर्छ दाम्कु गाउँ। दाम्कु चाहिँ साह्रै देखिँदैन, अलिअलि मात्रै देखिन्छ। दाम्कुबाट वाप्सा आउने सडक चाहिँ बरु दामी देखिने रहेछ। हामी ढुङ्गामाथि टक्क बसेर सुतेर ट्याक्क छ्याङ खान मन लाग्यो कि, छ्याङ खान मन लाग्यो। अघि म त्यो पहिरो, यो पहिरो छेउसम्म दिदीलाई पुऱ्याइराखेर यताबाट यहाँबाट चाहिँ यता खोलातिर झरेको थिएँ। मलाई आउन मन यताबाट यता यो गाउँबाट यसरी झर्ने मन थियो, तर आइएन। डाँडै बिसा अझै यो माथि जानुपर्ने, अझै छ बाटो। थक्यो थक्यो, यत्रो खोलाबाट यसरी आएको, डाँडै डाँडा डाँडै डाँडा आएको, अझै छ, अझै छ बाटो, यस्तो छ बाटो। अझै 15 मिनट जति उकालो चढ्नुपर्ने छ। स्वर नै अब चाहिँ स्वर नै भाँसिसक्यो, यस्तो तिर्खा लाग्यो। यो बाटो यहाँसम्म छ बाटो, अनि तेर्सो है साथीहरू। रमाइलो त रमाइलो छ, उकालो भए पनि यस्तो खोप्चा परेको छ, यस्तो दामको अहिले चाहिँ छर्लङ्गै देखिन्छ। भिरपाक यता वाप्सा, वाप्सा, यहाँ दुधकोसी, यहाँ दामको डाँडै डाँडा। यताबाट अब हेर्नु है, यस्तो भिड छ, यस्तो भिड छ, हट, डेन्जर छ, डेन्जर छ, डेन्जर छ। यता अलिक ठुलो नयाँ बाटो खनेको रहेछ, यो पहिलाको पुरानो बाटो, पुरानो बाटो त सानो छ, यसरी जानुपर्छ। यो चौतारै पानी, सानो पानी, तिर्खा लागेको छ, यो पानी खाने हो, पानी सानो रहेछ, चौतारो पनि दामी रहेछ। थाक्यो थाक्यो, डाउन ज्याकेटको फेरि बोक्न मात्रै आज ओरिएन पनि, गर्मी लागेको छ। ती उकालो नमिठो भए पनि चौतारो चाहिँ टन्नै छ र हावा खाने ठाउँ चाहिँ छ। यहाँ यस्तो दामी हावा खाने ठाउँ छ, यहाँ चौतारो छ, फेरि यहाँ पनि चौतारो, यहाँ पनि चौतारो, माथि पनि होला सायद। फाइनल्ली उकालो सक्यो, आजको मेरो उकालो सक्यो। अब तेर्सो लाने, 20-25 मिनट तेर्सो गएपछि मेरो बाइक भेटिन्छ, अनि म तेर्सो लागेँ। अब त्यसपछि घर जाने हो। थाकियो, उकालो ओह्रालोले थाकियो। अब तेर्सै तेर्सो तेर्सै तेर्सो जाने। अनि अब तेर्सै तेर्सो जाने। मेरो हेलमेट पनि ल्याएन अहिले मैले, आज मैले हेलमेट पनि छैन। अनि भिडियो बनाउन बाइकबाट नमिल्ला, जहाँ जहाँ रोक्छु त्यहाँ त्यहाँ मात्रै भिडियो बनाउने छु। हेलमेट र हेलमेटमा लाउने स्ट्यान्ड भएको भए डेन्जर बाटोको भिडियोहरू बनाउनु हुन्थ्यो, तर हेलमेट ल्या। भक्लो जङ्गल रहेछ, यो जङ्गलको बिचमा कति दामी बारी जग्गा रहेछ। बोदु गाउँ छिरियो, पहिलो घर यो, पहिलो घर। अब दोस्रो घर यहाँ, गाईको गोठ यहाँ यसरी छारी बनाएर वस्तु बाँधिन्छ। गाउँ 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 यहाँ बिहे के छ, गाउँको घर यस्तै हुन्छ। कुखुराको खोर। रोड आइपुग्यो, रोड आइपुग्यो।
यो बाइक अघि मैले छोड्दा पनि यही थियो, अझ यही थियो, तर बुढो बाइक हो। स्टार्ट गरी हेरौँ। रोडमा खासै गाडीहरू बाइकहरू नगुरेकोले मान्छे हिँडेको मात्रै छ। दामी छ रोड। उता गहिरोतिर चाहिँ अलिक खतरा खतरा छ। एक हातले भिडियो गर्नु हुँदैन, हेलमेट पनि छैन, स्ट्यान्ड पनि छैन, सो रोक्दै भिडियो गर्दै गर्छु। बाटो चाहिँ यहाँ पहिरोले पुरेर यहाँ मान्छे हिँड्ने मात्रै छ, यहीँबाट बाइक पनि लानुपर्ने अवस्था छ। मान्छे हिँड्ने बाटो हो, यहाँ पनि पहिरो बासतिरबाटै बाइक लानुपर्ने छ।